परेन जानु। के थाहा माइत जान्छस् कि अब अरूतिर जान्छस् तिमी मेरो इन्टरनेट फेसबुक अब पहिले जाने हो कि के थाहा? टेर पनि छैन नि, यति राम्री भएर हिँड्छस्। बुहारी के गर्नु? सारा गाउँभरि इज्जत छ आफ्नो त, धनी ठाउँकी बुहारी पनि छोरी पनि। हेर यो आँगन टेकेर गएको मात्र देखाउँ त अनि तेरो मजा। तँलाई अलिकति बाँकी चोठाले सासूसँग बोल्न तँलाई अलिकति सिकाइन तेरी आमाले? राम्रोसँग बोल्न जान्दिनस् त, सासूसँग कसरी बोल्नुपर्छ भनेर थाहा छैन?
होइन, यति बिहानै के को चिटपिट है यहाँ सासु बुहारीको?
के हुनु र यहाँ आइज, काम गरिरहेको छिस्। तेरो बुहारी छ नि उहाँ नखरा माउरी, काहीँ नभए माइत जान्छु अरे। भाइले फोन गर्ने बित्तिकै माइत कुद्नुपर्छ। दाजुभाइ आएपछि हामी खाना दिइहाल्छौँ। माइत जान्छु कि अरूतिर? तँ मोरले गरेर तेरी बुढी बिग्रिन्छ, तेरी बुढीलाई गएर सम्झ। म चाहिँ गएँ अब, नकचरी के के बोलाउने हो अब आफ्नो।
त्यहाँ यति कुरामा पनि सासु र बुहारी के कुकुर बिराला जस्तो गरिराखेका हँ? त्यहाँ यति कुरामा खोइ त नि।
हेर न बुढा, माइत जान्छु भने पो जान दिन्न अरे। वर्षमा एकचोटि आउने त्यसमा पनि जान दिन्न अरे। उसलाई लिन आउनु पर्ने अरे।
त्यही त भनेको त, जाऊ बुढी जाऊ, तिमी माइत गएर धेरै दरकार आउन, यत्रो पेट फुलाएर आऊ, धेरै खाएर न।
हस् बुढा, thank you बुढा, लभ you बुढा।
आलुको बिउ मात्र किन, प्याजको बिउ पनि त चाहिन्छ नि त, चाहिने ठाउँमा होइन?
सिगान पुछेर अब यो तिजमा दिदी लिन जानु पर्यो। अघि बजारतिर जानु पर्यो दिदीलाई दर किन्न भनेर सिगान पुछेर, अनि त्यसपछि बजारतिर जानु परेन, अब दिदी लिन जानु पर्यो सिगान पुछेर। बाटो पनि कता हो बिर्सिसक्यो, पोहोरको साल गएको होइन। यो बाटामा भेटे त राम्री केटी लान हुन्थ्यो त घरमा सिगान पुछेर। सबैले बिहा गरिसकेका क्या, म त सिङ्गालै मर्ने भयो त सिगान पुछेर। गाडीमा लडिन्छ कि क्या हो? दिदीको घर पनि 5 दिन टाढा छ। होइन, यो राते काहीँ लागि छोरी होइन। राम राम राम, कहाँ चिनिसक्नु भएर? 2 दिन दुई बित्ताको मेडी लाउने मान्छे आज 5 हातको साडी लगाएपछि चिनिन्छ यो पोक्चेले? सिगान पुछेर आएका छन् त्यही पनि। होइन, ए दिदी होइन, तपाईँ माता घरको धेरै बुढी भइसक्नु भएछ त तपाईँ त। दर्खाएर अलिक मोटाउने गर्नु नि दिदी सिगान पुछेर। दिदीको घरको त्यो माथिल्ला गाउँको नाम के पो अरे, कता पो घर? त्यो डाँडा खर्क भन्ने ठाउँमा चाहिँ पुगिसकेँ। अब कता हो, कति बजिसक्यो थाहा छैन। होइन, यो दिदीकी नन्द होइन? राम्रो राम्रो कति राम्री भएकी दिदी। आमामामा, दिदीलाई भनेर यसो कुरो मिलाउँ कि क्या हो? कति मिठो मुस्कान दिदी रहेछ नि त। अब गफै गफमा बाटामा आउँदा नि साह्रै रमाइलो हो। दिदीको घर पनि आइपुग्यो। भिनाजु, ए भिनाजु, कता गए सिगान पुछेर?
होइन, को हो यति यहाँनिर कराउने?
ए भिनाजु, ढोक गरे सिगान पुछेर।
त्यहाँ सिगान नला न, यो उयो लाग्छ यति राम्रो लुगामा।
होइन दिदी, पिरा होइन भिनाजु, म त तिज आयो, दिदीले लिन आए सिगान पुछेर।
होइन, फेरि सिगान बुझेर किन भन्छ? के भन्छ यो तेरी दिदी त बिहानै यहाँ सासु बुहारीको झगडा परेर माइततिर गएछ।
होइन, के भन्छन् भिनाजु? होइन, बिहान मैले आउन नभ्याउने जस्तो भएर फोन गरेको थिएँ, अनि बजार जान परेन, अनि दिदीलाई घरतिर बाढी आएको होला, लिन जानु पर्यो भनेर आएको। होइन दिदी साँच्चै गयो हो?
साँच्चै त गएछ, यहाँबाट जान्छु भनेर गएकी थिएँ।
अँ, सिगान पुछेरै गइसक्यो दिदी,
होइन, मर्की लागेर
मर्की लागेरै गइसक्यो कि?
गएको हो
ल भिनाजु लाग्यो, अहिले म धेर गन्ठन गर्दिनँ। दिदीलाई यत्रो पाठी काटेर नि खुवाउनु छ नि सिकन पुछेर। ल भिनाजु लाग्यो।
पार्टी नि खा कि आशै गरेर जा।